लिएर आउनु पर्यो। अनि मोबाइलबाट नभए मुखले भए चिनेको यो फोटो चिन्छु भनेर आउनु पर्यो।
हो सही सही। ल ओके अङ्कलजी।
म भाइहरूको धेरै धेरै आशीर्वाद माया गर्छु म।
ल गुड मर्निङ। ल सो गाइज, अभिषेक र गोलमोल पनि यहाँ आइसकेको छ अनि खाना पाक्दैछ हाम्रो। के भन्नु, रोहित बान्तावा आइसकेको छ। अनि गाइज हामी चाहिँ अब अहिले कपाल पनि काट्छौँ होइन। सो त्यही छ, कपाल काटेर घडी पनि एउटा किन्नु पऱ्यो। अनि मम्मीले अघि भनेको थिएँ, सो त्यही छ। ओ दोस्त के छ, handsome. Hello check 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 1 2 3। Good morning guys. So सबैजनालाई नमस्ते छ। सो आज चाहिँ भ्लग स्टार्ट हुँदैछ है मेरो। आमामा तँलाई आउँछ होला यो त नि। ल सो जिक्सर म कुदाउँछु आज चाहिँ। अभिषेक र गोले आएको छ, मैले अघि देखाइहालेँ तपाईँहरूलाई भ्लगमा। सो त्यही छ, आज कपाल काटेर भान्चोकसम्म गइन्छ। ल यहाँ अलिक स्पेस चाहिँ हामीलाई गाह्रो भएको छ बाइक राख्ने र निकाल्ने चाहिँ। सो त्यही हो। ततिर मतिर कि यता दुईजनाले कम्बाइन निकाल्नुपर्छ बिस्तारै यार। खास त चाहिँ हेन्डीले पखार न, ठेल मात्र। गाइस ओए सो कपाल काट्नु गयौँ बारे जिक्सरमा। यस गाइस, फाइनली जिक्सर कुदाउनु पाएँ आफ्टर लङ टाइम है। गाडीमा तेल छैन, फ्युल अप गर्नुपर्ने छ। अनि हिमालले चाहिँ मलाई पर्खेको छ गाइजहरू, किनभने चाहिँ कपाल काट्नु पर्ने छ। सो भोलि मेरो टेस्ट पनि दिनुपर्ने छ, त्यही हो। भोलि शुक्रबार टेस्ट, मक टेस्ट। हिमालले पर्खेको अवस्था मलाई छक्क पर्छ क्या नि, अनि के र बाइक त कुन ल्याएर आइसक्यो भनेर क्या। अनि आज बाइक चेन्ज छ नि त। ए फोटो सेल्फी खिच्दैछन् केटाहरू मस्तसँगले। ल यो चाहिँ चतरा लाइन है, पानीट्याङ्की पर छ। हिमालको घर चाहिँ अलिकति कोप्चोमा जानुपर्छ, म तपाईँलाई देखाइदिन्छु आज। हिमालको घर पनि भ्लगमा रिभिल हुन गइरहेको छ। मिस्टर हिमाल लिम्बू को भ्लग, ए को भ्लग होइन को। सो गाइज म चाहिँ अहिले गणेशमान चोकमा आइसकेँ। अनि यहाँदेखि चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ है यो गेटबाट चाहिँ हिमालको घर पहुँच्नको लागि। ओ my God, feelings अर्कै भइरहेछ मोटो भ्लग गर्नुको। आफ्टर लङ टाइम मैले मोटो भ्लग गरेको छु। लङ टाइम भन्नाले पनि धेरै समय भयो नि यार मोटो भ्लग नगरेको, लगभग 20 22 15 दिनै भइसक्यो होला हौ। किनकि जुन जुन तपाईँले भ्लग हेर्नु भइरहेको छ मेरो मोटो भ्लग गरेको, त्यो चाहिँ निकै अगाडिको भ्लग हो। आज मैले रिभिल गरिदिएछु गाइज, लगभग त्यो 20 दिनकै अगाडिको भ्लग होला सायद। अनि आज चाहिँ ताजा भ्लग है यो चाहिँ। ताजा भन्नाले यो भ्लग पनि अब 2-4 दिनमा आउँछ होइन, भिडियो खिचेर राखिराख्ने अनि त्यसपछि पोस्ट गर्ने। ल हिमालको घर आएँ, छुप छुप के मेन्नु एस ओ पस जिक्सरमा आज फाइनली घर आइपुगेका छन्। अब कपाल काट्नु गइन्छन्। आज मेला नजाने अनि
आज होइन रहेछ नि त।
कहिले रहेछ त
डिसेम्बर 31 कहिले हो?
भन्दो रहेछ क्या मलाई।
31मा रहेछ। मैले के थाहा त अनि आज होला भनेको नि।
सो कन्सर्ट चल्दैछ उमा केमा भन्छ स्टेडियममा। अनि हामी चाहिँ जानु भनेर आएको, तर आज छैन रहेछ।
के
ओहो छुप छुप के मेनु हिमालय पछाडि बसेर भ्लग गरेको चाहिँ ताप्लेजुङमा थिएँ, अनि अहिले कति कति महिनापछि भ्लग बनाएको थियो पछाडि बसेर। औ ल हाम्रो हजम पनि आज चाहिँ खुल्लै रहेछ है। ए ठ्याक्क सकेछ एकजनाको। ल मेरो टर्न आयो। दुर्गेशजीले त कपाल हानिदिइरहेको छ। चलु म तेरे पछि पछि बातेहरू। ओ अङ्कलजी नमस्कार।
ओहो नमस्कार, के छ?
ठिक छ अङ्कल, कपाल काट्नु पऱ्यो
उदयपुरबाट मेरो भाइ यहाँ पुग्नु।
हजुर।
बस्नु बस्नु बस्नु, उदयपुरबाट यहाँ पुग्नु मेरो।
अब कपाल काटिन्छ, यो पछि मेरो टर्न आउँछ होइन, टक्कसँगले। सो त्यही हो क्या, हेर्दै गर्नु होला। सो गाइस मेरो चाहिँ कपाल अब सुरु हुँदैछ होइन, अनि टक्क म कपाल काटेर अब चाहिँ म तपाईँलाई देखाउँछु।
भाइ एक मिनटमा फोन। ल ल ल, मैले राम्रो कपाल काटिदिन्छु।
हिमाल चाहिँ टक्क गइसकेको छ। ए कडा ल सोमबारी पनि थाहा रहेछ। सो अहिले चाहिँ म कपाल काट्दैछु होइन, अब आधी चाहिँ कालाकुलुक भइसकेको छ अनि आधी चाहिँ बाँकी छ। सो त्यही हो, हिमाल चाहिँ गइसकेको छ, बाइक चाहिँ पारी उभाएको छु मैले।
हेलो हेलो बाबु, ठिक छौ?
सो फाइनली गाइस मैले चाहिँ कपाल पनि काटिसकेँ, अनि कस्तो देखियो, अङ्कलले काटिदिनु भएको छ।
ल ल, मेरो भाइले साह्रै राम्रो, अरविन्द भाइलाई साह्रै राम्रो।
सो त्यही हो आजको ब्लगमा चाहिँ अब हजुर हस्
अरविन्द भाइ फेरि फेरि आउनु, हामी दुईजनाको बाँचुन्जेलसम्म यसो होस्, हाम्रै भाइले राम्रो होस्, म राम्रै कपाल काटिदिन्छु अरविन्द भाइको।
ल सही हो। ल अङ्कलको कपाल
यसमा पहिलादेखि काटेको लगभग लगभग 7 वर्ष अगाडिदेखि नै काटेको यो अरविन्द भाइकोमा कपाल
हो, अङ्कलकोमा चाहिँ काट्न आउनु पऱ्यो क्या होइन।
आउनु परेको नि। हामीले जति हाम्रो चिन्ने भाइहरू सबैले लिएर आउनु पर्यो। अनि मोबाइलबाट नभए मुखले भए चिनेको यो बगल चिन्छु भनेर आउनु पर्यो।
हो सही सही ल ओके अङ्कलजी।
म भाइहरूको धेरै धेरै आशीर्वाद माया गर्छु म।
ल सो गाइस म चाहिँ अब यहाँ कोठा आइसक्यो, अनि अब म नुहाउनु आँटेको छु। सो के हुन्छ, घाम पनि लागिरहेको छ। हजुर हुन्छ हुन्छ। अनि घाम मिठो लागेको छ नुहाउनु चाहिँ, घामभित्र नुहाउने, बाहिर त घाम आएको रहेछ, बाहिरमा नुहाउँदिनँ। सो गाइस मेरो साथीले चाहिँ यहाँ टक्क भात पकाइसकेको छ, मासु होइन, अनि दाल पनि रहेछ यहाँ होइन, अनि रोहन यहाँ छ मस्तसँगले, अनि यहाँ कपाल काटेर आज ह्यान्डसम भएको छु म।
तिमी त।
ल गाइस पस्किँदैछ है खाना, अब हामी चाहिँ खान्छौँ होइन टक्कसँग, किन हालिने हो भने के हुन्छ र। सो अनि ट्रेन सकेर चाहिँ हामी टक्कसँगले आयौँ, अनि आएर चाहिँ हात खुट्टा सजिलो धोएर टक्कसँगले बसेर खानपिनहरू बनायौँ, अब खान आँटेको छौँ। सो आजको ब्लग यस्तै भयो, के कस्तो भयो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला, मन परेन भने कमेन्टमा भन्नु होला। So bye bye, see you next vlog.